तपाई कुन अवस्थामा हुनुहुन्छ त्यो अरूलाई थाहा छ? थाहा छैन। तपाईसँग यदि पैसा छैन भने त्यति बेला नै कसैले तपाईसँग पैसा माग्यो भने र तपाईले दिन सक्नु भएन भने पक्कै पनि त्यो पैसा मागेको व्यक्तिले यो सोच्न सक्छ कि यो व्यक्तिले पैसा दिएन, सायद भएर पनि दिएन, लोभ गर्यो भनेर सोच्न सक्छ। त्यतिखेर तपाईलाई पनि लाग्न सक्छ सायद उसले के सोच्यो होला, कतै नराम्रो सोच्यो कि भनेर। तर त्यो व्यक्तिले तपाईको अवस्थालाई बुझेको छैन। तर तपाईको अवस्था अहिले यस्तो छ कि तपाईसँग पैसै छैन, त्यो तपाईलाई थाहा छ, तर उसले त बुझ्ने कोसिस गर्न, उसले त बुझेन। दुनियाँमा अधिकांश मान्छेलाई तपाईको अवस्था थाहा हुँदैन, तर तपाईलाई बाहिरी रूपमा देखेको भरमा अक्सर मान्छेले जजमेन्ट गरिदिने गर्छ, अक्सर मान्छेले केही न केही भन्ने गर्छ। तर त्यसको पछाडि हामी लाग्नु हुँदैन, किनकि उसलाई यो थाहा छैन कि यो व्यक्ति कुन अवस्थामा छ, उसले के कुरा भोगेको छ, उसले कुन कुरा एक्सपिरियन्स गरेको छ, अहिले उसले कुन कुरा सोचिरहेको छ, त्यो अक्सर मान्छेलाई थाहा हुँदैन। मान्छेको सोच्ने काम हो, मान्छेले सोचिदिन्छ यस्तो उस्तो भनेर, तर अवस्था त थाहा छैन नि त उसलाई। सो यो कुरा सोच्नुको कुनै पनि अर्थ हुँदैन। अरुले के सोच्छ, अरुले के सोच्देला, अरुले के भन्देला, यो कुरामा दुखी हुनुको कुनै पनि अर्थ नै छैन। किनकि जब मान्छेलाई तपाईको अवस्थै थाहा छैन भने तपाईले के गर्नुहुँदैछ, कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरै जब थाहा हुँदैन भने त्यो मान्छेहरूले के सोच्छ भन्ने कुरा किन सोच्नु त, किन त्यो कुरामा आफूलाई दुखी दिनु? यदि साँच्चीकै सोच्नै परे पनि अरूले के सोच्छ भन्ने सोच त्यतिखेर जरुरी हुन्छ जब तपाई गलत कर्म गर्नुहुँदैछ, जब तपाई गलत काम गर्नुहुँदैछ कि अरूले के सोच्छ होला भन्ने कुरालाई सोच्नुहोस्। जब तपाई गलत बाटो चुन्नुहुँदैछ भने, गलत बाटोमा हिँड्न खोज्नुहुँदैछ भने, तर यदि सही बाटोमा हिँड्नुहुँदैछ, सत्यको बाटोमा हिँड्नुहुँदैछ, अरूलाई नोक्सान हुने काम गर्नुभएको छैन तर आफूलाई फाइदा हुने काम गर्नुहुँदैछ भने त्यति बेला यो सोचेर दुखी हुनुहुँदैन कि यार अरूले के सोच्छ। किनकि यदि अरूले के सोच्छ भन्ने कुरा सोच्नुभयो भने तपाई आफ्नो जिन्दगीमा सोचेको सोचे नै भइदिनुहुन्छ, जिन्दगीमा अगाडि बढ्न सक्नुहुँदैन। सो यो कुरालाई हटाउन जरुरी छ। कुराको कुनै पनि अर्थ छैन जिन्दगीमा कि अरूले के सोच्छ। जब मान्छेलाई हाम्रो अवस्थाको बारेमा थाहा छैन भने त्यतिखेर मान्छेले जुनसुकै पनि कुरा सोच्न सक्छ, त्यो उनीहरूको नजरिया हो। हर कोहीको नजरिया बदल्न सकिँदैन, हर कोहीलाई कन्ट्रोल गर्न सकिँदैन। बस हामीले आफ्नो नजरिया बदल्नुपर्छ, आफ्नो सोचाइलाई चाहिँ बदल्ने हो। म के सोच्छु मेरो बारेमा र कस्तो सोच्छु र त्यसले फाइदा दिन्छ या दिँदैन, त्यो कुरा महत्त्वपूर्ण छ। तर अरूले के सोच्छ, कस्तो सोच्छ, त्यो कुरा म्याटर गर्दैन। सो आजैदेखि अरूले के सोच्छ भन्ने कुरा तपाईँ पनि सोच्नुहुन्छ भने यो कुरालाई कम्प्लिटली हटाइदिनुहोस् र जिन्दगीमा अगाडि बढ्नुहोस्।